नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। नेपाल र कतार बीच 8 सम्झौता र समझदारी। स्वदेश फर्किएलगत्तै कतारी शेखले गरे नेपालको प्रशंसा। कंग्रेसका प्रतिनिधि सभा सदस्य टेकबहादुर गुरुङको निलम्बन फुकुवा, अब सुरुदेखिकै सेवा सुविधा पाउने। 72 सालको महाविनाशकारी भूकम्पको सम्झना, सुरक्षित संरचना निर्माणमा भने सरकारदेखि सर्वसाधारणसम्मको व्यवस्था। रुसी उपरक्षा मन्त्री भ्रष्टाचार आरोपमा हिरासतमा, ठूलो परिणामको घुस लिएको अभियोगमा 15 वर्षको जेल पर्न सक्ने। र नेपाली टोलीसँग 5 टी20 खेल्न आइपुग्यो वेस्ट इन्डिज ए टोली। खेल शनिबारदेखि कृतिपुर मैदानमा हुने। नेपाल कतार बीच विभिन्न 8वटा सम्झौतामा समझदारी भएको छ। कतारका अमीर राजा शेख तमिम बिन हमाद अल थानीको 2 दिने नेपाल भ्रमणको अवसरमा दुवै देशका सरकारी तहका विभिन्न मन्त्रालय अन्तर्गतका 6वटा र निजी क्षेत्रका 2 सहित 8 विषयमा सम्झौता भएको हो। सरकारी स्तरमा भएका समझदारी पत्रमा नेपालका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र कतारी समकक्षीले हस्ताक्षर गर्नुभएको छ। एक रिपोर्ट। नेपाल र कतार बीच विभिन्न 8वटा सम्झौतामा समझदारी भएको छ। कतारका अमीर राजा शेख तमिम बिन हमाद अल थानीको नेपाल भ्रमणको अवसरमा समझदारी पत्रमा हस्ताक्षर भएको हो। कतारका अमीर थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच बुधबार सोल्टी होटलमा भएको द्विपक्षीय भेटवार्तापछि उनीहरूको उपस्थितिमा कला र संस्कृतिका क्षेत्रमा सहकार्य, नेपाल र कतारका सरकारी समाचार एजेन्सी बीच समाचार आदान प्रदान तथा शिक्षाका क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। यसैगरी युवा तथा खेलकुद दुवै देशका महान्यायाधिवक्ता कार्यालय स्तरीय कूटनीति, शिक्षा र तालिम सम्बन्धी समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। सरकारी स्तरमा भएका समझदारी पत्रमा नेपालका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले हस्ताक्षर गरेका छन्। यसैगरी निजी क्षेत्रका तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघ र कतार चेम्बर अफ कमर्सका बीचमा पनि लगानी आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सो समझदारी पत्रमा नेपालका तर्फबाट महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र कतार चेम्बरका तर्फबाट शेख खालिफ बिन जसिम अल थानीले हस्ताक्षर गरेका छन्। के के छन् त नेपाल र कतारबीच हस्ताक्षर भएका सम्झौतामा? नेपालको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र कतारको संस्कृति मन्त्रालय बीचमा कला तथा सांस्कृतिक सहकार्यका क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी। नेपालको सरकारी समाचार संस्था राष्ट्रिय समाचार संस्था तथा कतारको कतार न्यूज एजेन्सी बीचमा समाचार आदान प्रदानको सहकार्यको सहमति। नेपाल सरकार तथा कतार सरकारका बीचमा शिक्षा, उच्च शिक्षा तथा वैज्ञानिक खोजका क्षेत्रमा सहकार्य गर्ने समझदारी। नेपाल सरकार तथा कतार सरकारका बीचमा युवा तथा खेलकुदका क्षेत्रमा सहकार्य गर्नेमा समझदारी। नेपाल तथा कतारका महान्यायाधिवक्ता कार्यालय बीचमा सहकार्यको समझदारी। नेपाल सरकारको परराष्ट्र अध्ययन प्रतिष्ठान तथा कतार सरकारको विदेश मन्त्रालयको कूटनीतिक संस्था बीचमा कूटनीतिक तालिम तथा शिक्षाका क्षेत्रमा सहकार्य गर्ने समझदारी। नेपालको उद्योग वाणिज्य महासंघ र कतारको कतार चेम्बरका बीचमा साझा व्यापारिक परिषद स्थापना गर्ने सम्झौता र नेपाल उद्योग वाणिज्य महासंघ तथा कतार चेम्बरका बीचमा समझदारी पत्रको नवीकरण। 2 दिने राजकीय भ्रमणका लागि मंगलबार दिउँसो काठमाडौँ उत्रिएका कतारका राजा थानीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै नेपाली सेनाले गार्ड अफ अनर प्रदान गरेको थियो। नेपाल रहँदा उनले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। उनको सम्मानमा राष्ट्रपति पौडेलले रात्रि भोजको समेत आयोजना गरेका थिए। सोल्टी होटलमा आयोजना गरिएको रात्रि भोजमा नेपाली परम्परागत झाँकी समेत प्रस्तुत गरिएको थियो। रात्रि भोजमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री प्रचण्ड, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्रीहरू, निजी क्षेत्रका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो।
भ्रमण सकेर थानी बुधबार स्वदेश फर्किएका छन्। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले विदाई गरेका छन्। कतारका अमीर राजा शेख तमिम बिन हमाद अल थानीले आफ्नो नेपाल भ्रमण सफल बनाएकोमा नेपालप्रति आभार प्रकट गरेका छन्। राजा थानीले ट्विट एक्स मार्फत आफ्नो भनाई राख्दै नेपाली इतिहास जान्ने अवसर मिलेको भन्दै आफ्नो भ्रमणमा द्विपक्षीय हितका विषयमा सहमति भएको भन्दै आभार व्यक्त गरेका हुन्। नेपालमा 22 घण्टा बिताएका राजा थानी बुधबार आफ्नो निजी विमानबाट स्वदेश फर्किएका हुन्। एक रिपोर्ट।
कतारका राजा शेख तमिम बिन हमाद अल थानीले आफ्नो भ्रमण सफल बनाएकोमा नेपालप्रति आभार प्रकट गरेका छन्। 22 घण्टा नेपाल बिताएका राजा थानीले स्वदेश फर्किएलगत्तै सामाजिक सञ्जाल एक्समा आफ्नो धारणा लेख्दै नेपाली इतिहास जान्ने अवसर मिलेको भन्दै राष्ट्र प्रमुख, सरकार र जनतामा आभार व्यक्त गरेका हुन्। राजा थानीले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग भएको भेटवार्ता फलदायी रहेको पनि उल्लेख गरेका छन्। प्रधानमन्त्री दाहालसँग भएको भेटवार्तामा दुई देशबीच आर्थिक विकासलाई विभिन्न साझेदारी मार्फत सुदृढ बनाउन समझदारीमा हस्ताक्षर भएको पनि उनले लेखेका छन्। नेपालमा आफ्नो भ्रमणका बेला पाएको आतिथ्यताप्रति उनले धन्यवाद ज्ञापन गरे। बंगलादेश हुँदै आफ्नो निजी विमानबाट मंगलबार साँझ 4 बजे नेपालमा अवतरण गरेका राजा थानीलाई त्रिभुवन विमानस्थलमा राजकीय सम्मानका साथ स्वागत गरिएको थियो। त्यसपछि शीतल निवासमा पुगेका राजा थानी र राष्ट्रपति पौडेल बीच भेटवार्ता भएको थियो। भेटवार्तापछि राजा थानी राष्ट्रपति पौडेलले सोल्टी होटलमा आयोजना गरेको रात्रि भोजमा सरिक भएका थिए। होटलमा उनले नेपाल स्थित कतारी दूतावासका प्रतिनिधिहरूसँग भेटघाट तथा छलफल पनि गरेका थिए। यस्तै बुधबार बिहान राजा थानी र प्रधानमन्त्री दाहाल बीच द्विपक्षीय वार्ता भएको थियो। लगतै राजा थानी र प्रधानमन्त्री दाहाल सहितका दुवै देशका प्रतिनिधिहरूबीच विभिन्न 8वटा विषयमा समझदारी भयो। हस्ताक्षरपछि प्रधानमन्त्री प्रचण्डले द्वारिका होटलमा आयोजना गरेको दिवाभोजमा उनी सहभागी भएका थिए। द्वारिका होटलबाट त्रिभुवन विमानस्थल पुगेका थानीलाई विदाई गर्न राष्ट्रपति पौडेल, प्रधानमन्त्री प्रचण्ड लगायतका मन्त्रीहरूसँगै विशिष्ट व्यक्तिहरू पुगेका थिए। राजा थानी आफ्नै निजी विमानबाट स्वदेश फर्किएका हुन्। यसैबीच नेपालले उपहार स्वरूप दिन लागेको दुईवटा हात्ती भने तत्काल कतार नलगिने भएको छ। कानूनी तथा प्राविधिक प्रक्रिया पूरा नभएको कारण नेपालले उपहार स्वरूप दिने रुद्रकली र खगेन्द्र प्रसाद नाम गरेका दुई हात्ती तत्काल कतार नलगिने भएको बुझिएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र बस्ने रुद्रकली 5.5 वर्ष र खगेन्द्र प्रसाद 4 वर्षे छावा हो। तथापि यी दुई हात्ती कतारलाई उपहार स्वरूप दिने भनिएको कुरा बाहिर आए पनि यता सरकारले भने औपचारिक रूपमा प्रतिक्रिया दिएको छैन।
इलाम र बझाङमा हुने उपनिर्वाचनको प्रचार प्रसार गर्ने अवधिको आज अन्तिम दिन। दलहरू आफ्ना उम्मेद्वारका पक्षमा मत माग्न दुवै क्षेत्रमा सक्रिय देखिएका छन्। केन्द्रदेखि प्रदेश हुँदै जिल्ला तहका नेता कार्यकर्तालाई भ्याइ नभ्याइ छ। यसबीचमा नयाँ शक्तिका रूपमा आएको रासोपाको सम्पूर्ण शक्ति इलाममा केन्द्रित छ। तर रासोपालाई इलाममा चुनाव जित्न निकै मुस्किल हुने नेताहरूले नै स्वीकार गरिसकेका छन्। उम्मेद्वारको विगत र पार्टीमाथि पछिल्लो समय लगाएको सहकारी ठगी प्रकरणको आरोपकै कारण रासोपामा जनताको विश्वास गुमेको मतदाता बताउँछन्। एक रिपोर्ट।
माओवादी पृष्ठभूमिका पत्रकार मिलन लिम्बूलाई इलाम 2 को उपनिर्वाचनमा उम्मेद्वार सिँगारेर चुनावी मैदानमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पक्षमा जनमत पार्न सम्पूर्ण शक्ति केन्द्रित गरेको छ। उपप्रधान तथा गृहमन्त्री एवं पार्टी सभापतिदेखि उपसभापति स्वर्णिम वाग्ले हुँदै सम्पूर्ण सिंगो पंक्ति नै इलामको चोक चोकमा उतारेको रासोपाले चुनावी प्रचारलाई पनि आक्रामक बनाएको हो। सत्ता साझेदार दलकै तर्फबाट नेकपा एमाले, नेकपा एस, प्रतिपक्षी कांग्रेस हुँदै पहिचानवादी डेकेन्द्र सिंहसम्मको चुनौतीलाई चिर्दै चुनावी रणनीतिका साथ मैदानमा होमिएको रासोपालाई चुनाव जित्न भने हम्मे हम्मे पर्ने देखिएको छ। इलामका हरेक कार्यक्रममा भएको उपस्थिति, सभापति रवि लामिछानेदेखि नेतासम्म लागेको सहकारी प्रकरणको आरोप र स्वयं उम्मेद्वार मिलन लिम्बूको विगतले पनि रासोपालाई चुनाव जित्नु फलामको चिउरा चपाउनु जस्तै बन्न थालेको छ। यो कुरा स्वयं सभापति रवि लामिछानेले इलामका विभिन्न स्थानमा भएका सभाहरूमा बोल्न थालेका छन्। उनले मिलनलाई उम्मेद्वार बनाएको तर हार बेहोरे पनि पार्टीको जित भन्दै अभिव्यक्ति दिनुले नै प्रष्ट हुन्छ, इलाम 2 मा चुनाव जित्ने आशा रासपाले मारिसकेको छ। यसैबीच बुधबार अन्तिम दिनको सभालाई सम्बोधन गर्दै 2042 सालदेखि कांग्रेस बनेर गत वर्ष मात्रै रासपा प्रवेश गरेका पार्टी उपाध्यक्ष समेत रहेका डाक्टर स्वर्णिम वाग्लेले पनि घुमाउरो पारामा आफ्नो उम्मेद्वार विजयी हुने छाँट नदेखेपछि मतको सम्मान गर्ने प्रतिक्रिया दिएका छन्। राजनीति भनेको अङ्कगणितको मात्रै कुरा होइन भन्दै उनले आफ्ना उम्मेद्वार मिलन लिम्बू विरुद्ध राजनीतिक दलहरूले अफवाह फैलाइरहेको पनि बताए।
राजनीति सम्ल्याउनु छ, अर्थतन्त्र उकास्नु छ, सम्पूर्ण प्रणालीलाई हामीले सपार्नु छ, सुधार्नु छ। एउटा फराकिलो सोच, नियत पनि सफा र क्षमता सहितको यो अलायन्स, यो गठबन्धन जुन हामी बनाउँदैछौँ त्यसको रूप नै आज राष्ट्रिय स्वतन्त्र पार्टी हो।
यता पार्टी सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि आफ्नो उम्मेद्वार जित्नेमा ढुक्क देखिएनन्। उनले पहिचानको कुरादेखि ठूला राजनीतिक दलले गरेको चुनाव प्रचारलाई लिएर खण्डन गर्दै अङ्कगणितकै कुरा गरे। अङ्कगणितले पराजय भए पनि जनमतको कदर गर्ने उनको भनाइ थियो। पुराना राजनीतिक दलहरूले जनताको मागहरूको व्यवस्था गरेको भन्दै गोजीबाट चट्ट चिट निकालेर जनताका समस्या यहाँ छन् भन्दै आफ्नो पार्टीबाट सरकारमा सहभागी मन्त्रीको तारिफ समेत गरेका उनले आफूले भने चुनावपछि मात्रै काम गर्ने आश्वासन दिए। नेपाली कांग्रेसले धुलो लागेको फाइल टकटक्याउँदैछ भन्ने थाहा पाएर त्रासले आफ्नो राजीनामा मागेको सम्म भन्न भएका उनले दुई चारवटा काम गर्न दिनुस् अनि दिउला राजीनामा भन्दै तर्साउन समेत खोजेका थिए।
तर वर्षौंदेखि थिलथिलो भएको यो ठाउँमा अनुसन्धान रोक्ने काम हुँदो रहेछ। मैले गृह मन्त्रालय जानु अगाडि भनेको थिएँ, अनुसन्धान गर्दै गर्दाका मान्छेहरूलाई योभन्दा अलिकति पनि दुःख लागेको छैन कि जुन ढङ्गले अनुसन्धानहरू अगाडि बढाइएको थियो, जुन ढङ्गले यहाँ सुशासन कायम हुन्थ्यो, त्यो सुशासन नगर्नका लागि त राजनीतिक दलहरूको मिलेमतो चल्दो रहेछ। अब त्यो मिलेमतोको दिनको अन्त्य गरेरै छाड्ने कसम मैले तपाईँहरू समक्ष खाएको छु।
यसरी हेर्दा सुरुवाती रूपमा आक्रामक शैलीको प्रचार र आफ्नो उम्मेद्वारको बयान गरेर नथाकेको रासपा पछिल्लो समय भने पैसाले भोट साट्नेसँग सतर्क रहनुहोस् भन्दै चर्को स्वरमा आफ्ना आवाज बोल्न थालेको छ भने पराजय आफूहरूलाई स्वीकार्य हुने तर जनमतको कदर गर्ने भन्दै अभिव्यक्ति दिनुले पनि इलाममा आफ्नो उम्मेद्वार संसदमा छिराउन मुस्किल पर्ने रासपाले अनुमान गरिसकेको छ। पार्टीको सम्पूर्ण तागत इलाममा खर्च गरेको रासपा अन्तत खाली हात पो फर्किने हो कि? सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
नेपाली कंग्रेसका प्रतिनिधि सभा सदस्य टेकबहादुर गुरुङको निलम्बन फुकुवा भएको छ। निलम्बन फुकुवा गर्न माग गरी रिट दायर गरेका गुरुङको पक्षमा सर्वोच्च अदालतले फैसला गरेको थियो। सर्वोच्चको आदेश कार्यान्वयन गर्न लागि संघीय संसद सचिवालयले जनाएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले सर्वोच्चको आदेश कार्यान्वयन गर्न लागि जानकारी दिनुभयो। सांसद गुरुङले अब प्रतिनिधि सभा सुरु भएदेखि अहिलेसम्मको सेवा सुविधा पाउनुहुनेछ। उहाँले बैठक र यातायात भत्ता बाहेक अन्य सेवा सुविधा पाउनुहुनेछ। बिना विभागीयको हैसियतमा रहेका लुम्बिनी प्रदेशका मन्त्रीलाई मन्त्रालयको जिम्मेवारी तोकिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार शहरी विकास तथा खानेपानी मन्त्रालयको जिम्मेवारी भूमेश्वर ढकाललाई दिएको छ। आन्तरिक मामिला, कानून तथा संचार मन्त्रालय दिनेश पन्थी, वन तथा वातावरण मन्त्रालय अर्जुन केसी र सामाजिक विकास मन्त्रालय रत्न बहादुर खत्रीलाई जिम्मेवारी तोकिएको छ। चारै मन्त्री नेकपा एमालेका हुन्। यस्तै धर्मबहादुर चौधरीलाई भौतिक पूर्वाधार विकास तथा यातायात, खड्ग बस्नेतलाई पर्यटन उद्योग तथा सहकारी र भगवती अधिकारीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिएको छ। चौधरी नागरिक उन्मुक्ति पार्टी, बस्नेत स्वतन्त्र र अधिकारी एकीकृत समाजवादी पार्टीका हुन्। यसअघि एमालेबाट चेतनारायण आचार्यले अर्थ मन्त्रालय, माओवादीका दिपेन्द्र पुनले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। कृषि तथा भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी पाएका जनता समाजवादी पार्टीका भण्डारी लाल अहिरले भने राजीनामा दिइसक्नु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री जोखबहादुर महराले राख्नु भएको छ। अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। महोत्तरीको मटिहानी नगरपालिका 6 स्थित जरहलवा छलीमा भीषण आगलागी हुँदा अहिलेसम्म 100वटा घर जलेर नष्ट भएको छ। दिउँसो 81 आगलागी हुँदा बस्ती नै सखा भएको हो। प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले बस्तीमा हावाहुरी ठूलो आएको र त्यहाँ रहेको परालको कुन्योले आगलागी फैलिएको बताउनुभयो। मटिहानी नगरपालिका, जोलेश्वर नगरपालिका, रामगोपालपुर नगरपालिका, प्रदेश प्रहरी कार्यालय जनकपुरको बारुण यन्त्रसँगै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र मटिहानी नगरपालिकाले आज साँझ मात्रै आगो नियन्त्रणमा लिएका थिए। सन् 2023मा विश्वको मानव अधिकार अवस्था सार्वजनिक गरिएको छ। एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन विश्वको मानव अधिकार अवस्था सार्वजनिक गरिएको हो। प्रतिवेदनका अनुसार सन् 2023मा विश्वभरमा मुख्य गरी मानव अधिकार उल्लङ्घनका चारवटा प्रवृत्ति देखा परेको बताइएको छ। सरकारहरूले द्वन्द्वका क्रममा सर्वसाधारणलाई फाल्तुको वस्तुको रूपमा व्यवहार गरेको देखिएको प्रतिवेदनमा उल्लेख छ। एक रिपोर्ट।
सन् 2023मा विश्वको मानव अधिकार अवस्था सार्वजनिक गरिएको छ। एमनेस्टी इन्टरनेसनलले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपालले सन् 2023को विश्वव्यापी मानव अधिकारको अवस्थाबारे एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन विश्वको मानव अधिकार अवस्था सार्वजनिक गरेको हो। प्रतिवेदनका अनुसार सन् 2023मा विश्वभरमा मुख्य गरी मानव अधिकार उल्लंघनका चारवटा प्रविधि देखा परेको बताइएको छ। सन् 2023मा संसारभर मानव अधिकार उल्लंघनका घटना व्यापक रूपमा देखिएको एमनेस्टी इन्टरनेसनलले जनाएको छ। सरकारले द्वन्द्वका क्रममा सर्वसाधारणलाई फाल्तुको वस्तुको रूपमा व्यवहार गरेको देखिएको प्रतिवेदनमा उल्लेख छ। सरकारले नागरिकको सुरक्षाका लागि गर्नुपर्ने जिम्मेवारीलाई नजरअन्दाज गरेको र द्वन्द्वरत पक्षहरूले द्वन्द्वको नियम र मानवीय कानूनहरूलाई व्यवस्था गर्दै मानव अधिकारको उल्लंघन गरेको पाइएको एमनेस्टी इन्टरनेसनलले जनाएको हो।
द्वन्द्वमा द्वन्द्वका नियमहरू हुन्छन्, मानवीय कानुनका नियमहरू हुन्छन्। ती विषयवस्तुहरूलाई मनन गरेर राज्यले चाहिँ नागरिकहरूको सुरक्षाको लागि गर्नुपर्ने आफ्ना जिम्मेहरू, सबै जिम्मेहरूलाई चाहिँ नजरअन्दाज गरेको र द्वन्द्वरत पक्षहरूले मानवाधिकार उल्लङ्घनहरूलाई बढावा दिएको हामीले पाएका छौँ।
खास गरी महिला, बालबालिका, यौनिक अल्पसंख्यकहरूको अधिकार खोसिएको एमनेस्टी इन्टरनेसनलको भनाइ छ। यस्तै सीमान्तकृत समुदाय, महिला, बालबालिका, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारबाट जोखिममा परेका समुदायहरू, जलवायु परिवर्तनको प्रभावमा परेका र उनीहरूको मानव अधिकार संरक्षण तथा संवर्धन गर्न सरकारहरू विफल भएको पाइएको निर्देशक थपलियाले बताए। उनले एआई प्रविधिका कारण मानव अधिकारमा थप संकट पैदा भएको जिकिर समेत गरेका छन्।
अलिक डरलाग्दो प्रवृत्ति र यो नयाँ खालको प्रवृत्ति छ। यो भनेको चाहिँ अहिलेको यो जेनेरेटिभ आर्टिफिसियल इन्टेलिजेन्स र विद्यमान प्रवृत्ति उदाउँदो गरेको यो आर्टिफिसियल इन्टेलिजेन्सको टेक्नोलोजी र यो एक्जिस्टिङ टेक्नोलोजीहरू पनि छ, त्यसले चाहिँ मानव अधिकारमा झन् थप सङ्कटहरू पैदा भएको विषयवस्तु हामीले पाएका छौँ।
सरकारले अन्तर्राष्ट्रिय कानूनको अवहेलना गर्दै द्वन्द्वमा परेका सर्वसाधारणहरू पीड़ित बन्नु परेको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसैगरी निर्वाचनहरूमा प्रविधिको प्रयोग गरी घृणा, विभाजन र विभेद भड्काउने खतरा रहेको पनि प्रतिवेदनमा जनाइएको छ। एमनेस्टी इन्टरनेसनलको सो प्रतिवेदन 155 देशहरूको मानव अधिकारको अवस्थाको मूल्याङ्कन सहित तयार गरिएको छ।
2072 साल वैशाख 12 गते शनिबार मध्याह्न करिब 12 बज्न लागेको थियो। अचानक जमिन हल्लियो र 7.8 रेक्टर स्केलको ठूलो झट्का आयो। करिब 1 मिनेटसम्म धरती निरन्तर हल्लिरह्यो, जुन कुरा आज पनि धेरैको मानस पटलमा ताजै छ। साथै त्यसबेला भएको क्षति र भोग्नु परेका पीडा अझै पनि पूर्ण रूपमा मेटिन सकेको छैन। एक रिपोर्ट।
2072 सालको भूकम्पको 9 वर्ष पूरा भएको छ। वैशाख 12 गते शनिबार 11:56 गोर्खाको बारपाक क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 7.6 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। 9000कै ज्यान लिने र 22,000 भन्दा धेरैलाई घाइते बनाउने विनाशकारी गोर्खा भूकम्प अझै धेरैको स्मरणमा ताजै छ। यो विनाशकारी भूकम्पबाट 8,970 जनाको मृत्यु भएको गृह मन्त्रालयको तथ्याङ्क छ। भूकम्पको कारण 22,000 भन्दा धेरै नागरिकहरू घाइते भएका थिए।
भूकम्पबाट 5,11,390 घर ध्वस्त हुँदा 2,86,767 घरमा आंशिक क्षति पुगेको थियो। भूकम्पबाट 32 जिल्लामा क्षति पुगे पनि गोर्खा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रेपलाञ्चोक, भक्तपुर, काठमाडौँ, ललितपुर र मकवानपुरमा गरी 14 जिल्लामा धेरै क्षति भएको थियो। साथै गोर्खा भूकम्पबाट करिब 7 खर्ब 6 अर्ब रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको थियो। त्यसपछि भूकम्पका पराकम्पनहरू निरन्तर आइरहे। धरती हल्लेको हल्लै भयो। 1990 सालको ठूलो भूकम्प भोग्ने भन्दा सुन्ने व्यक्तिहरू धेरै थिए, तर भोग्नु र सुन्नुमा धेरै फरक हुन्छ। अहिलेका पुस्ताले सुनेका मात्र थिए। ससाना भूकम्प आए पनि ती भूकम्पले त्यति ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएको थिएन। तर 2072 सालको भूकम्पले ठूलो जनधनको क्षति गर्यो। भूकम्पले ढुङ्गा र माटोले बनेका घरहरू पूर्ण रूपमा ध्वस्त भए भने ऐतिहासिक धरोहर, मठ, मन्दिर, पुरातात्विक सम्पदाको अस्तित्व नै मेटियो। नेपालको धरोहरको रूपमा रहेको धरहरा पूर्ण रूपमा क्षति हुन पुग्यो। भौतिक संरचना तहस नहस भयो। कति मान्छे घरमै पुरिएर मरे, कति हिँड्दा हिँड्दै। धनी एकाएक सडकमा आइपुगे। अधिकांश घरबार विहीन हुँदै पालमुनि दैनिकी काट्न बाध्य भए। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना तथा विभिन्न सङ्घ संस्था उद्धार कार्यमा खटिए। दर्दनाक अवस्था थियो। साथै सबै नेपालीको मन रोएको थियो। एकातिर अस्पताल मृतकका लास र घाइतेले भरिएका थिए भने अर्कोतिर एम्बुलेन्स तथा हेलिकप्टर विभिन्न जिल्लाबाट घाइतेहरू काठमाडौँ ल्याइरहेका थिए। त्यो विगतको घडीमा नेपालीलाई सहयोग गर्न विभिन्न देशले चासो देखाए र गरे पनि। तर अहिले 9 वर्ष पुगिसक्दा पनि सबै भूकम्प पीडितको पूर्ण रूपमा स्थायी घर बनिसकेको छैन। पुनर्निर्माणको काम पनि करिब करिब सकिएको बताइए पनि सहरका गल्लीहरूमा टेका लगाएर अड्याइएका संरचनाहरू अझै देख्न सकिन्छ। सेभेन स्टार फोकेका लागि सामाजिक ब्युरोको रिपोर्ट।
नेपालमा 8,500 बढी नागरिकको ज्यान जाने गरी 2072 सालमा गएको विनाशकारी भूकम्पको 9 वर्ष पूरा भएको छ। विक्रम सम्वत 1990 को भूकम्पपछि 2072 सालको गएको भूकम्प भोगेका हर कोही अहिले त्यो क्षण सम्झँदा त्रसित हुने गर्दछन्। 2072 सालपछि गएका कैयौं भूकम्पका झट्काहरूले मानिसहरूमा त्रास थेग्ने गरेको छ। एक रिपोर्ट।
2072 साल वैशाख महिनाको 12 गते अर्थात् आजभन्दा अगाडि आजकै दिनमा शनिबार मध्याह्न 12 बज्नै लाग्दा अचानक जमिन हल्लियो। एक मिनेटसम्म धरतीमा निरन्तर भूकम्पका ठूला ठूला झट्का आयो र केही समयपछि जमिन भाँसिन थाल्यो, घर भत्किन थाल्यो। भूकम्पकै कारण नेपालका भौतिक संरचना तहस नहस हुनका साथै कैयौं मानिसहरू बेपत्ता भए। कति मान्छे घरमै पुरिए त कति हिँड्दा हिँड्दै ज्यान गुमाउन बाध्य भए। कैयौं मान्छेहरू घाइते भए, केही अङ्गभङ्ग भए। 2072 साल वैशाख 12 गते गोर्खाको बारफार केन्द्रबिन्दु बनाएर गएको 7.8 रेक्टर स्केलको भूकम्पले अहिलेसम्म पनि हर कोहीलाई तर्साइरहन्छ। 8,500 बढी नागरिकको मृत्यु र करिब 22,000 घाइते भएको 9 वर्ष अघिका त्यो क्षणलाई सम्झिँदा समेत मानिसहरू तर्सित हुन्छन्।
भयानक, हामीले पहिला सुनेको मात्रै 90 सालमा यसो भयो अरे त्यसो भयो अरे भनेर हाम्रो बाजे बज्यैहरूले अथवा आमा बुवाले पहिला सम्झाएको अनि कल्पना मात्र गर्थ्यौँ कस्तो होला के होला भनेर। तर प्रत्यक्ष रूपमा 72 सालमा चाहिँ त्यस्तो हामीले डरलाग्दो भयानक भूकम्प हेरिसकेपछि अहिले पनि त्यो सम्झना आङछिङ हुन्छ।
मेरो दाई फुपूहरूको याद आउँछ कि उनीहरू यता प्रिपेयर गर्न आएको थिए, यस लोकसेवा प्रिपेयर गर्न आएको थियो। अनि उनीहरूको पनि फर्स्ट एक्सपिरियन्स थियो। अनि यहाँको उनीहरूले लाइभ देखिसकेपछि उनीहरूको जस कलमा सुनेको कुराकानी त्यो लाग्छ कि कति डराएको थियो कस्तो।
2072 साल अघि विक्रम सम्वत 1990मा नेपालमा 8 रेक्टर स्केलको भूकम्प गएको थियो। 2072 सालमा भएको भूकम्प 1990 पछाडिकै ठूलो भूकम्प हो। 1990 सालमा गएको भूकम्पबारे कोही अरूबाटै सुनेकाहरूलाई 2072 सालको भूकम्पले अनुभव दिलाइदियो। 9 वर्ष अघिको भूकम्पले निम्ताएको अवस्थालाई स्मरण गर्दै काठमाडौँमा बुधबार फोटो प्रदर्शनी समेत गरिएको छ। भूकम्पीय जोखिम न्यूनीकरणका लागि सचेतना फैलाउन विगतबाट पाठ सिकौं, भूकम्पप्रति सचेत बनौं भन्ने नारासहित वृहत फोटो प्रदर्शनी गरिएको हो। फोटो प्रदर्शनीले 2072 सालको भूकम्पलाई झल्काएको छ।
त्यस्तो विपत्ति भोलि आउँदाखेरि मानवीय क्षतिहरू त्यो खालको नहोस् हैन, त्यो खालको पीडा फेरि हामीले भोग्न नपरोस् भन्ने हिसाबले चाहिँ हामीले यो फोटो प्रदर्शनी गरेका हौँ।
नेपालमा 2072 सालको महाविनाशकारी महाभूकम्पपछि पनि थुप्रै पटक भूकम्पको धक्का महसुस गरिँदै आएको छ। गत वर्षको कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पमा 156 जनाले ज्यान गुमाए। भूकम्पले भत्केका संरचनाहरू पुनर्निर्माण हुन नपाउँदै पटक पटकका भूकम्पका झड्काले नेपालीलाई झनै त्रसित बनाइरहेको छ। भूकम्पको पूर्वानुमान गर्न नसके पनि विगतबाट पाठ सिकेर भूकम्पबाट हुने क्षतिलाई न्यूनीकरणका उपायहरू अपनाउन सकिने भूगर्भविदहरू बताउँछन्। नेपालको जमिनको सतह मुनि 500 वर्ष यता भूकम्पीय शक्ति सञ्चय भएको अध्ययनहरूले देखाएकाले 8 वा त्योभन्दा बढी म्याग्निच्युडको भूकम्प जान सक्ने सम्भावना उच्च रहेको भूगर्भविदहरूको चेतावनी छ।
नेपाल पूर्वदेखि पश्चिमसम्म सम्पूर्ण रूपमा भूकम्प जोखिममा चाहिँ छ। पश्चिम नेपाललाई अहिले चाहिँ के भन्दा 500 वर्षभन्दा पछि ठुलो भूकम्प नगइरहेको अवस्थामा चाहिँ एउटा चाहिँ महाभूकम्प जान सक्ने शक्ति चाहिँ जम्मा भएर बसिरहेको अवस्थामा त्यो जहिले पनि साना जानलाई कुर्नै परेन। हामीले बझाङले देखायो, जाजरकोटले देखायो, डोटीले देखायो होइन। ठुलै जाने हो भने समय लाग्यो भने पनि तर साना साना भूकम्प त हामीलाई जाँदै गर्दो रहेछ, जुन भूकम्पले हामीलाई क्षति गर्छ भन्ने कुरा चाहिँ हामीलाई देखाएको छ। यसले चाहिँ के बुझ्नु पर्यो भन्दा सम्पूर्ण नेपाल, पश्चिम नेपाल विशेष गरेर अहिले गइरहेको अवस्थामा भूकम्प जोखिममा चाहिँ छ भन्ने कुरा चाहिँ।
2072 सालको भूकम्पपछि पनि थुप्रै भूकम्पका झट्काहरूले विनाशकारी रूप लिँदा समेत पूर्व सावधानीमा सरकार चुकेको छ। भूगर्भविदहरूले नेपाल भूकम्पको उच्च जोखिममा रहेकाले जतिबेला पनि भूकम्प जान सक्ने चेतावनी दिइरहँदा सरोकारवालाले पूर्व सावधानीमा चासो देखाएका छैनन्। सेभेन स्टार फर्कीका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
अब पालो जनता के भन्छन्को। 2072 सालको कहाली लाग्दो भूकम्पले मध्य नेपाललाई तहस नहस पार्यो। त्यो त्रासदीको क्षणबाट अझै धेरै मानिस निस्किन सकिरहेका छैनन्। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, 2072 सालको भूकम्पको क्षणलाई कसरी सम्झिनुहुन्छ? हेरौं उनीहरूको जवाब जस्ताको त्यस्तै।
प्राकृतिक प्रकोप हो त त्यसलाई के भन्ने हामीहरूले।
त्यतिखेर त अब भनौँ न कसरी कसरी मान्छेले आफ्नो ज्यान जिउ ज्यान जोगाए, धनजनको दुनियाँको धनजनको क्षति भएको हो। तर यो सम्झिँदाखेरि लाग्छ कि होइन, नेपालमा यस्तो सङ्कट कहिले नपरोस्।
72 सालको भूकम्पलाई चाहिँ अहिले चाहिँ म किन किन अलि त्यो बेला चाहिँ धेरै सङ्कटको बेला थियो, कसरी आयो भन्ने नै थाहा छैन। अनि यो बेला चाहिँ नफेरि आउँछ कि त्यस्तै अब सबैजनालाई अप्ठ्यारो पर्ने हो कि हाम्रो नेपाल फेरि भत्ताभुङ्ग हुने हो कि भन्ने चाहिँ फेरि नहोस् यो कार्यलाई चाहिँ अब हाम्रो चाहिँ राम्रो हुँदै जाओस्।
त्यतिखेरको अवस्थामा हामीलाई यो भूकम्प आउँछ भन्ने कुनै किसिमको जानकारी नै थिएन। एकाएक भूकम्प आएर चाहिँ मानिसहरूलाई तितर बितर पारेर व्यापक मानिसहरू चाहिँ त्राहिमाम भएर चाहिँ अनिखेर भागाभाग भएको थियो। अब घरहरू भत्केका थिए। एकदम व्यापक रूपमा मानिसहरूको चाहिँ डर त्रास कहाली लाग्दो अवस्था थियो।
एकदम त्यो क्षण वैशाख 12 गते आउने बित्तिकै एकदम त्यो बेलाको क्षण आउँछ कि। अनि।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार।
कृषि मन्त्री ज्वालाकुमारी शाहले मन्त्रालयसँग 12 करोड बजेट भए पनि कृषि क्षेत्रबाट आएको माग भने 16.5 अर्ब बराबरको रहेको बताउनु भएको छ। थोरै बजेटले कृषि क्षेत्रको सुधार गर्न सक्ने अवस्था नभएको उहाँको भनाइ छ। तर कृषि क्षेत्रका समस्या समाधान र प्राथमिकताका लागि अर्थमन्त्रीसँग बजेट थप गर्न माग गरिरहेको उहाँको भनाइ छ। एक रिपोर्ट। नेपाल कृषि प्रधान देश हो। हरेक नयाँ आउने सरकारको मूल नारा कृषिलाई प्राथमिकता दिने हुन्छ। तर सत्तामा पुगिसकेपछि भने नेताहरू आफ्नो दुनो सोझ्याउनमै व्यस्त हुने गरेको जनगुनासो छ। यता भोट माग्दा ठूल्ठूला आश्वासन बाँडेका सोझा साझा किसानका लागि भने जुनजोगी आए पनि कान चिरिएको भन्ने उखान झैं हुन्छ। किसानले हरेक वर्ष मल बिउ नपाउने समस्या जिउका तिउ छ। अझै धेरै ठाउँमा त सिंचाईको सुविधासम्म पुग्न सकेको छैन। हरेक वर्ष अरबौं रुपैयाँको खाद्यान्न सामग्री आयात गर्ने सरकारले आत्मनिर्भर हुन कृषि क्षेत्रलाई प्राथमिकता दिन नसकेको जनगुनासो छ। तर यता सरकारले भने कृषि क्षेत्रमा कायापलट ल्याउन अबको 15 वर्ष कृषिलाई प्राथमिकता दिनुपर्नेमा जोड़ दिएको छ। बुधबार मात्रै प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै कृषि मन्त्री ज्वालाकुमारी शाहले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले समेत प्रमुख प्राथमिकता कृषिलाई दिए अबको 15 वर्षमा कृषि क्षेत्रमा कायापलट हुने दावी गरिन्। कृषिलाई प्राथमिकता दिँदा आम जनतामा सुखको अनुभूति हुनुका साथै मुलुक समेत समृद्धिको बाटोमा जाने उनको दावी छ। तर कृषि मन्त्रालयसँग 12 करोड बजेट भए पनि कृषि क्षेत्रबाट आएको माग भने 16.5 अर्ब बराबरको छ। थोरै बजेटले कृषि क्षेत्रको सुधार गर्न सक्ने अवस्था नभएको कृषि मन्त्रीको स्वीकारोक्ति छ।
सशर्तमा जुन योजना जान्थ्यो पालिका पालिकामा, हाम्रो 753 पालिका छ, त्यो 753 पालिकाको हिसाबले सशर्तमा योजना जानुपर्ने हामीसँग जम्मा लमसम जम्मा 44 कि पैसै छैन, अझ 12 करोडको हिसाबको छ। अनि आएको माग कति छ भने 16.5 अर्ब बराबरको माग आएको छ। अब हामीसँग 12 करोड छ। अब बुझ्नु तपाईँहरू कति कृषिमा क्रान्ति हुन्छ।
यता बैठकमा बोल्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पनि बजेट नपाएको गुनासो गरेका छन्। उनले प्राधिकरणको आमदानीबाट सरकारले विभिन्न शीर्षकमा दिने विद्युत सहुलियत धान्न असम्भव रहेको बताएका छन्। सरकारले सहुलियत घोषणा गर्ने तर प्राधिकरणलाई रकम भुक्तानी नदिँदा प्राधिकरण समस्यामा परेको उनको गुनासो छ।
नेपाल सरकारले उद्योगहरूलाई डिमान्ड चार्ज छुट गर्नेदेखि लिएर धेरै घोषणाहरू गरियो। 225सम्म छुट, युनिटसम्म छुट भनेर घोषणा गरिएको थियो र यी सबैको क्युमुलेटिभ इम्प्याक्ट चाहिँ यो 20 युनिटसम्मको निःशुल्क बाहेक र सिँचाइ, खानेपानी, चार्जिङ स्टेसन बाहेक नै हाम्रो यो डिमान्ड चार्ज छुट र यो कोल्ड स्टोरेजको छुट हिसाब गर्दाखेरि करिब करिब 7 अरब जतिको हामीले त्यसको एडजस्टमेन्टको लागि, हामीले क्यासै मागेको होइन तर एडजस्टमेन्टको लागि भनेर पठाएका थियौँ। त्यो अर्थ मन्त्रालयबाट सम्बोधन भएन।
यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले स्वदेशी उत्पादनहरूलाई भण्डारण गर्ने स्टोरेजहरूलाई मात्रै सहुलियत दिनुपर्ने बताएका छन्। त्यसका लागि सम्बन्धित निकायहरूले अनुगमन गर्न आवश्यक रहेको उनको भनाइ छ।
त्यसकारण जसले स्वदेशी उत्पादनहरूलाई भण्डारण गर्छ तिनीहरूलाई मात्रै हामीले अनुदान दियौँ। अब यो विषय चाहिँ एउटा के त भने यो अलिकति अनुगमनको पाटो, रेगुलेसनको पाटो र यसमा चाहिँ अब सबै निकायहरू यसमा संलग्न हुन्छन्।
यता बैठकमा कोल्ड स्टोरेज संघका अध्यक्ष कृष्ण भक्त श्रेष्ठले भने नेपाल विद्युत प्राधिकरणको 100% विद्युत शुल्क लिने निर्णयले व्यवसायीहरूले शीत भण्डारण सञ्चालन गर्ने अवस्था नभएको प्रतिक्रिया दिएका छन्। उनले सरकारले विगतमा कोल्ड स्टोरेजहरूमा 50% विद्युत अनुदान निरन्तरता दिन माग गरेका छन्।
विद्यमान शीत भण्डारहरू पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको अवस्थामा थप शीत भण्डारहरू निर्माण गर्नुभन्दा पनि पुराना सञ्चालनमा रहेका शीत भण्डारणहरूलाई सुविधा थप गरी निर्बाध रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाउनु हुन अनुरोध।
अध्यक्ष श्रेष्ठले 500 मेट्रिक टनसम्मका शीत भण्डारण बनाउनका लागि 10 करोडसम्म सहुलियत ऋणको व्यवस्था गर्न माग गरे। साथै शीत भण्डारणहरूमा कृषि मिटर जडान गर्न सम्बन्धित निकायलाई निर्देशन दिन पनि माग गरे। सेभेन स्टार 4K लागि आर्थिक ब्युरो। अब अन्तर्राष्ट्रिय समाचार। रुसी अदालतले रक्षा मन्त्री सेर्गेई सोइगुका एक सहायकलाई घुस लिएको आशंकामा हिरासतमा राख्न आदेश दिएको छ। रुसका दिवंगत विपक्षी नेता एलेक्सी नाभाल्नीको टोलीले गरेको अनुसन्धानले भ्रष्टाचार गरेको आरोप लगाएका रुसी उपरक्षा मन्त्रीलाई आज हिरासतमा लिएको हो। उनले ठूलो रकम घुस लिएको आरोप नाभाल्नीको टोलीले लगाएको छ। रक्षा मन्त्री सेर्गेई सोइगुको लामो समयदेखिका सहयोगी तैमुर इभानोभको गिरफ्तारी हालैका वर्षहरूमा रुसमा भएको सबैभन्दा नाटकीय भ्रष्टाचारको घटना हो। युक्रेनमाथिको आक्रमणका बीच सेनामा खर्च बढिरहेको बेला यो कदम चालिएको छ। 48 वर्षीय इभानोभले सशस्त्र बलको निर्माण र खरिदको रेखदेख गरेका थिए र रुसी सेनाले कब्जा गरेको युक्रेनी सहर मारियपोलको रुसी उच्च ओहदाको पुनर्निर्माणसँग जोडिएको थियो। विशेष गरी ठूलो परिणाममा घुस लिएको अभियोगमा उनलाई 15 वर्षको जेल सजाय हुन सक्ने बताइएको छ। अब खेल समाचार। नेपाल क्रिकेट टोलीसँगको 5वटा टी20 खेलका लागि वेस्ट इन्डिज ए टोली नेपाल आइपुगेको छ। दुई पटकको टी20 विश्वकप विजेता वेस्ट इन्डिजको ए टोलीको कप्तानमा रोस्टन चेस रहेका छन्। नेपाल क्रिकेट संघ क्यानका क्रिकेटर म्यानेजर विनोद दासले वेस्ट इन्डिज टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। कृतिपुर स्थित त्रिवी मैदानमा नेपाल र वेस्ट इन्डिज ए बीच शनिबार पहिलो खेल हुनेछ। सन् 2016मा वेस्ट इन्डिजले विश्वकप जित्दाका ब्याटर जोन्सन चार्ल्स र आन्द्र फ्लेच ए टोलीमा रहेका छन्। वेस्ट इन्डिज टोलीको पहिलो पटक नेपाल भ्रमणमा आएको हो। नेपाल र वेस्ट इन्डिज ए बीचको दोस्रो खेल वैशाख 16 गते, तेस्रो खेल वैशाख 19 गते, चौथो खेल वैशाख 20 गते र पाँचौं तथा अन्तिम खेल वैशाख 22 गते हुनेछ। ओमानमा आइतबार सम्पन्न एसीसी प्रिमियर कपमा भाग लिएर नेपाली क्रिकेट टोली सोमबार राति नै स्वदेश आइपुगेको छ। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल र कतार बीच 8 सम्झौता र समझदारी, स्वदेश फर्किएलगत्तै कतारी शेखले गरे नेपालको प्रशंसा। कंग्रेसका प्रतिनिधि सभा सदस्य टेकबहादुर गुरुङको निलम्बन फुकुवा, अब सुरुदेखिकै सेवा सुविधा पाउने। 72 सालको महाविनाशकारी भूकम्पको सम्झना, सुरक्षित संरचना निर्माणमा भने सरकारदेखि सर्वसाधारणसम्मको व्यवस्था। रुसी उपरक्षा मन्त्री भ्रष्टाचार आरोपमा हिरासतमा, ठूलो परिणामको घुस लिएको अभियोगमा 15 वर्ष जेल हुन सक्ने। र नेपाली टोलीसँग 5 टी20 खेल्न आइपुग्यो वेस्ट इन्डिज ए टोली, खेल शनिबारदेखि कृतिपुर मैदानमा हुने। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।